नेपाल क्रान्तिकारी विद्यार्थी संघको स्थापना दिवसको अवसरमा आयोजित आजको यो कार्यक्रमका सभापति, नेपाल क्रान्तिकारी विद्यार्थी संघको केन्द्रीय समितिको अध्यक्षज्यू, आजको कार्यक्रममा सहभागी हुनुभएका पार्टीका केन्द्रीय समितिका सदस्य लगायत विद्यार्थी भाइबहिनीहरूलाई मेरो अभिवादन छ। धेरै खुसी लागेको छ। नेपाल क्रान्तिकारी विद्यार्थी संघले आफ्नो स्थापना दिवसको अवसरमा आजको कार्यक्रम आयोजना गरेको छ। यो अवसरमा सबै विद्यार्थी साथीहरूलाई म हार्दिक शुभकामना दिन चाहन्छु, बधाई पनि दिन चाहन्छु। म आजको कार्यक्रममा मेरा केही अनुभवहरू साथसाथै विद्यार्थी भाइबहिनीहरूलाई लक्षित गरिकन केही कुराहरू राख्ने जमर्को गर्दैछु। विद्यार्थीको मुख्य उद्देश्य शिक्षा प्राप्त गर्नु हो। हाम्रो उद्देश्य, शिक्षाको उद्देश्य, नेपाल क्रान्तिकारी विद्यार्थी संघको उद्देश्य के हो त? हामीले सही समयमा सही प्रश्न गर्न सक्नुपर्दछ। त्यसो गर्दै आएका पनि हौँ। हामीले आँखा चिम्लेर समर्थन पनि गरेनौँ, आँखा चिम्लेर विरोध पनि गरेनौँ, किनभने हामी मार्क्सवादी हौँ। हामी सत्ताले उठाएका विषयहरूमा प्रश्न उठाउँछौँ, शिक्षा मन्त्रालयले गरेका निर्णयहरूमाथि प्रश्न उठाउँछौँ। जिल्लाका शिक्षा कार्यालयहरूले होस् अथवा नगरका शिक्षा कार्यालयहरूले होस् अथवा गाउँका शिक्षा कार्यालयहरूले होस्, ती शिक्षा कार्यालयहरूले गरेका निर्णयहरूमाथि प्रश्नहरू उठाउँछौँ। त्यसका समस्याहरू हाम्रो गाउँमा रहेका, हाम्रा नगरमा रहेका, हाम्रो जिल्लामा, हाम्रो देशैमा भएका शिक्षासँग सरोकार राख्ने विषयहरूमा हामीले प्रश्न उठाउने गर्दै आएका छौँ। यो आवश्यक पनि छ। कसैको बदमासी अथवा बेइमानीको पोल खोल्ने काम नेपाल क्रान्तिकारी विद्यार्थी संघले गर्दै आएको छ। न्याय अन्याय के हो, सत्य असत्य के हो, ठिक बेठिक के हो, त्यो छुट्याउने सक्ने विद्यार्थी आवश्यक छ। ज्ञान भएर पुग्दैन, ज्ञान भएर पुग्दैन, नलेज भएर पुग्दैन, विजडम चाहिन्छ, विवेक चाहिन्छ। विवेक बिनाको ज्ञानको अर्थ पनि छैन। सूचना सङ्ग्रह गर्दैमा पनि पुग्दैन, धेरै पढ्दैमा पनि काम लाग्दो रहेनछ। म एउटा कथा राख्छु। एका देशमा एउटा राजा थिए अथवा बादशाह थिए, आफ्नी छोरी थिइन् राजकुमारी। राजकुमारीले प्रेम गर्न जानेन। अनौठो कुरो, राजकुमारीले प्रेम गर्न जानेन। उसो भए के गर्ने भन्दा दरबारका मन्त्रीहरूले सल्लाह दिएछन्, होइन, हाम्रो राजकुमारीले केही पुस्तकै पढे होइन, उसको बोलीमा जुन मिठास हुनुपर्ने त्यो नै छैन, वचनमा राम्रो छैन, बोली वचन राम्रो हुनु पर्यो, अनि अलिकति लयात्मक हुनु पर्यो, अलिकति कवितात्मक हुनु पर्यो, अलिकति साहित्यिक हुनु पर्यो, तब पो प्रेममा पर्दछ भन्ने सुझाव भएपछि उसो भए के गर्ने त? लौ किताब पढ्ने हो भने लिएर आउनु त किताब, 10,000 किताब लिएर आएछन्, दरबारमा राखिएछ, अनि पढ्न थालेछन्। राजकुमारीले त्यो किताब पढ्न थालेछिन्। धेरै पढिसकेपछि एक दिन अब त मेरो छोरी प्रेममा पर्ला त भन्दाखेरि मन्त्रीसँग सोद्धाखेरि होइन, अब अझ झन् गाह्रो भयो। के गाह्रो भयो? खालि पढ्नेमै व्यस्त, किताबमा मात्र झुन्डिने समस्या भयो। अब के गर्ने त? समस्या अझ थपियो भन्दाखेरि जबसम्म पढेर पनि व्यक्त गरिँदैन, पढेर त्यसलाई व्यवहारमा उतारिँदैन, त्यो पढाइको पनि त केही अर्थ छैन। धेरै धेरै पढ्दैमा पनि हुँदैन, धेरै धेरै पढेको कुरा उपयोगी पनि हुनु पर्यो भन्ने हिसाबबाट शिक्षित पार्ने काम नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले नै गरे हो। दुईटा खुट्टाले हिँड्नु भनेर हामीलाई निर्देशन गरिएको थियो। हाम्रो पार्टीको अध्यक्षले बेला बेला के भन्नुभयो भन्दाखेरि यस्तै खालका कार्यक्रमहरूमा दुईटा खुट्टाले हिँड्नु है विद्यार्थी हो, एउटा पाठ्यपुस्तक राख्नु आफ्नो झोलामा, अर्को पार्टीका सङ्गठनका साहित्यहरू राख्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय विषयका किताबहरू राख्नु। त्यसो भए मात्र हामी सँगसँगै जान सक्दछौँ। हामी आफ्नो पाठ्यपुस्तक छ अथवा हाम्रो कलेजले दिएको, हाम्रो विद्यालयले दिएको किताब त पढ्नु नै छ, त्यतिले पुग्दैन है। त्योभन्दा थपिने कुरा के हो भन्दाखेरि देशको, विदेशको अनि देशको भूगोल, इतिहास, संस्कृतिदेखि लिएर विज्ञान प्रविधिका कुराहरू समेत पाठ्यपुस्तकले पुग्दैन, त्योभन्दा थप पढ्नुपर्छ है भनेर हामीलाई सिकाइएको थियो। झोलामा दुईटा खालको किताब राख्नुपर्छ भनेर हाम्रो पार्टी अध्यक्षले यस्तै तपाईँ जस्तै विद्यार्थी कालमा हामीलाई भनेको कुरा म अहिले झलझली सम्झँदैछु। त्यो हिसाबबाट जब विवेक खुल्छ नि, जब बुद्धि खुल्छ, जब विजडम भन्ने चिज हुन्छ, तब मानिसले सोच बनाउँछ, ठिक बेठिक छुटाउन जान्ने हुन्छ, कसैको लहलहीमा लाग्दैन, कसैले गुलियो यसो हालिदिएको चिज खाइहाल्छौँ अनि के त बिख परिहाल्ला कि भन्ने त्यो शङ्काको दृष्टिकोण हेर्ने। बुद्धले के भन्नुभयो? हरेक कुरामा शङ्का गर, हरेक कुरामाथि प्रश्न गर, आँखा चिम्लेर समर्थन नगर भनेर बुद्धले भन्नुभयो। त्यो अनुसार नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घका हरेक कार्यकर्ताले जस्तै हरियो घाँसभित्र लुकेको सर्प भन्ने कुरा गर्दछौँ, त्यो हरियो घाँसभित्र लुकेको सर्प पनि देख्न सक्नु पर्यो, तब पो हामी सक्षम हुन्छौँ। मकैमा लागेको घुन छुट्याउन सक्नु पर्दछ। धान बालीमा घाँस र धान पनि छुट्याउन नसक्ने त्यो त हुनु भएन। त्यो हिसाबबाट धान र भुस छुट्याउने अथवा चामल र भुस छुट्याउन सक्ने खालको क्षमता हामीमा हुनु आवश्यक छ। विवेकले के गर्दछ? नदी बगेको आँखाले देख्छ, तर विवेकले के भन्छ, यो नदीको पानी पम्प गरेर मेरो घर लिएर जान पाएको भए भन्ने सोच्छ, सिँचाइ गरेर मेरो खेत सिँचित गर्न पाएको भए हुन्थ्यो भन्ने खालको सोच छ। त्यो हिसाबबाट त्यो क्षमता विकास गर्नको निम्ति नै हो हामीले पढ्ने भन्ने चिज। त्यसैले अब नेपाली समाज पढ्नु आवश्यक छ विद्यार्थीले। नेवारीमा एउटा भन्ने चलन के छ भन्दाखेरि, कसले दियो देउताले दियो, कसले लियो देउताले लग्यो, कसैले चाहिँ कागले लग्यो भन्ने पनि छ। सुन यङ्क्ला सुनम बिला देवम बिला, सुन यङ्क्ला देवम यङ्क्ला भनेर सबै कुरा देउतामा केन्द्रित गर्ने। भगवानले सबै कुरा सृष्टि गर्यो, भगवानको इच्छामा जे हुन्छ त्यही हुन्छ, सबै कुरा भगवानमै टुङ्गिन्छ भनेदेखि हामीले सोच्न किन पर्यो? हामीले यति धेरै किन पढ्नु पर्यो? सबै कुरा भगवानले नै तय गरिदिया हो भनेदेखि यो समाजको बन्दोबस्त, हाम्रो जन्मदेखि मृत्युसम्मको कुरा सबै भगवानले नै तय गर्ने हो भनेदेखि हामीले यति धेरै चिन्तन मनन गर्नुपर्ने आवश्यकता कहाँबाट आयो? त्यसैले यो सन्दर्भमा म एउटा सन्दर्भ राख्दछु, कथा जस्तै पनि हो, मैले धेरै ठाउँमा प्रयोग गरेको छु। तपाईँलाई नाम थाहा हुनुपर्दछ, नित्से। नित्से जर्मनीका थिए, दार्शनिक थिए, फिलोसफर, गुरु थिए। अनि जर्मनीलाई युरोपका विभिन्न देशहरूले टुक्रा टुक्रा पारेको थियो, हस्तक्षेप गरेको थियो, नेपालको परिस्थिति जस्तै मिल्न जान्छ। नित्सेलाई एकदम विरक्त लागेछ, युवाहरूलाई मतलबै छैन, उदासीन। यस्तै हो, सबै कुरो भगवान्मै टुङ्गिन्छ, त्यही भएर केही मतलब छैन, हामीले गरेर केही नहुने भएदेखि हामीले किन दुःख गर्ने, चिन्ता गर्ने। अनि प्रोफेसर नित्से एक दिन चौबाटोमा उभिएर उसले बोकेका के थिए भन्दाखेरि एउटा लालटिन, एउटा लाठी र एउटा पुतला। लालटिन किन बालेको भन्दाखेरि दिउँसै अन्धकार भयो, Darkness in the noon, at the noon, darkness, दिउँसै अन्धकार भयो, मतलब अन्धकार मतलब ज्ञानको सन्दर्भमा अन्धकार, कसैलाई मतलबै छैन, देश टुक्रा टुक्रा पारिया छ, खाइदिया छ। अनि लाठी बोकेर त्यो पुतलालाई कुट्दै गरेका हुन्छन् चौबाटोमा। हाम्रा गुरु त गयो कि क्या हो, खुस्क्यो कि क्या हो भन्ने जस्तो पर्दो हो। अनि उनले के भने भन्दाखेरि, I have killed your god, मैले तिमीहरूको भगवान्लाई मारेँ। Let's see who will take care of you, अब कसले बचाउने हो हेरौँ, तिमीहरूको भगवान् त मरिसक्यो। उसो भए युवाहरू जम्मा भएका थिए, चेलाहरू जम्मा भएका थिए। गुरु हामीले बुझ्यौँ, तपाईँको आशय बुझ्यौँ, वास्तवमा हाम्रो देशको रक्षाको निम्ति अब हामी लड्छौँ भनेर विद्यार्थीहरू तयार भए।
यो खालको सन्दर्भ छ। त्यस हिसाबबाट अहिले नेपालको सन्दर्भमा पनि त्यस्तै खालको सन्दर्भमा हामी पाउँदछौँ। डोरबहादुर विष्टले एउटा किताब लेखेका छन्, पढ्नुभयो होला, फेटलिजम एन्ड डेभलपमेन्ट भनेर, भाग्यवाद र विकास भन्ने किताब छ, नेपाली भाषामा पनि अनुवाद गरिया छ। त्यसमा नेपाली समाजको चित्रण गरिया छ। सबै कुरा भाग्यमा विश्वास गर्ने, कर्ममा विश्वास गर्ने, भाग्य नै खोटो, कर्म नै खोटो भन्ने कुरा लाग्ने, शोषणको कुरा छैन, अन्यायको कुरा छैन, अत्याचारको कुरा छैन, दमनको कुरा छैन, कसले कसरी थिचोमिचो गर्दैछ, कसले कसलाई ठग्दैछ भन्ने कुराको कुनै मतलब नराखिकन सबै कुरा टुङ्गो हाम्रो कर्ममै लेखिया छ अनि भाग्य विधाताले जे भन्छ त्यही अनुसार हुन्छ भन्ने खालको दृष्टिकोण अझ पनि कायम छ। हुन त अलि धेरै अगाडि नै त्यो किताब प्रकाशित भएको हो। अहिले पनि पूर्वजन्मको कुरामा हामी विश्वास गर्दछौँ। नेपाली समाज त्यस्तै खालको छ, यसलाई बदल्नु छ। अन्धविश्वास का कुरालाई हामीले हाम्रो दस्तावेजमा, हाम्रो त्यो विधानमा पनि लेखेका छौँ, अन्धविश्वासको विरोध गर्ने भनेर। त्यस खालको अवैज्ञानिक कुराहरूलाई हामीले फाल्न पर्दछ। त्यो नफालिकन हाम्रो समाज अगाडि बढ्न सक्दैन। त्यसको लागि के गर्ने भन्दाखेरि वैज्ञानिक चिन्तनको विकास गर्ने। त्यो वैज्ञानिक चिन्तन प्रणाली कहाँबाट आउँछ भन्दाखेरि हाम्रो शिक्षा प्रणालीबाट आउनुपर्ने हो। त्यो शिक्षा प्रणालीबाट कतिको दियो हामीले छलफल गर्नुपर्ने लाग्दछ मलाई। पार्टीले सिकाएको एक दुईवटा कुराहरू, जस्तै हाम्रो पार्टीको अध्यक्षज्यूले एक दिन हामीलाई बोलाउनु भयो र भन्नुभयो, हामीले एउटा कार्यक्रम गरेका थियौँ अनि पढ्ने भए के पढ्ने भन्नुभयो, पढ्ने के पढ्ने भन्ने विषयमा उहाँले सुझाव राख्नुभयो। कसलाई पढ्ने भन्ने कुरा पनि महत्त्वपूर्ण हो, कसको किताब पढ्ने भन्ने कुरा पनि महत्त्वपूर्ण कुरा हो। उहाँले भन्नुभयो हृदयचन्द्र सिंह प्रधान चिन्छौ भन्नुभयो। अह, त्यति बेलासम्म हामीले नाम पनि सुनेका थिएनौँ। हामी पनि त्यस्तै ब्याचलर लेभल पढिसक्दाखेरि पनि हृदयचन्द्र सिंह प्रधानको किताबहरू धेरै पढेका थिएनौँ, नाम सुनेको तर धेरै पढेका थिएनौँ। अनि उहाँको सन्दर्भमा अनि हामीले जन्मदिवसका कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। एउटा कविता उहाँले भन्नुभएको थियो अनि हामीले पछि पढ्यौँ, त्यो प्रकाशित पनि भएको छ। हृदयचन्द्र सिंह प्रधानको छोरासित भन्ने कविता छ, तपाईँले पनि पढ्नुभयो होला, नत्र मैले टिपेर लिएर आएको छु। एकदमै मार्मिक छ, अहिलेको सन्दर्भमा पनि काम लाग्छ। यद्यपि यो हृदयचन्द्र सिंह प्रधान भनेको 2016 सालमै बित्नु भएको मान्छे, 16 साल, उहाँको जन्म 1972मा भएको रहेछ। तर उति बेलाको समाजको चित्रण यो सानो कविताले गरेको मलाई लाग्दछ। त्यसमा के छ भन्दाखेरि, छोरा पाउन त मैले तिमीलाई पाएको हुँ, तर तिमीलाई राम्ररी हुर्काउन सकिनँ, न राम्ररी लाउन दिन सकेँ। कुनै बेला मिठो मिलि नै हाले पनि आफूसित नचुइने भाँडो नभएकोले रस जति चुइएर गएको टुलु टुलु हेरेर बस्नु परेको तिमीलाई मैले देखेको छु। कुनै बेला मिठो मिलि नै हाले पनि आफूसित नचुइने भाँडो नभएकोले रस जति चुइएर गएको टुलु टुलु हेरेर बस्नु परेको तिमीलाई मैले देखेको छु। त्यसैले बाबु, म मरेपछि दागबत्ती दिन भनी तिम्रो हातमा रहेको राँकोले म माथि दागबत्ती दिनुभन्दा तह नमिलेको यस समाजलाई नै तह मिलाउन खरानी पार सबैतिर उज्यालो छर्ने काम तिमीले गर, मात्र हाम्रो अँध्यारो एक घरलाई उज्यालो पार्ने कामतिर नलाग। मात्र हाम्रो अँध्यारो एक घरलाई उज्यालो पार्ने कामतिर नलाग। सबैको घर उज्यालो भएपछि उनीहरू सबैले हात हातमा बत्ती लिएर हाम्रो अँध्यारो घर खोज्दै अवश्य आउनेछन्। यो कविता हाम्रो पार्टीको अध्यक्षज्यूले हामीलाई पढ्नको निम्ति उत्साहित गर्नुभएको कविता मैले सम्झेर यहाँ प्रस्तुत गरेँ। हामीले पढाउने शिक्षक हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ, धीरेन्द्रमान बिजुक्ष। उहाँले एउटा कथा भन्नुभयो एक दिन विद्यालयमा, प्रमिथस र हर्कुलसको। त्यो कथाको सार तपाईँले नि निकाल्नुहोला। यो ग्रिक कथा हो, मिथोलोजी भनिन्छ, यथार्थ घटनामा आधारित होइन, तर त्यसले दिने सन्देश महत्त्वपूर्ण कुरा हो। स्वर्गमा मात्र, स्वर्ग भन्ने छैन हामीलाई थाहा छ, स्वर्गमा मात्र आगो रहेछ, मानिसको लोकमा आगो रहेनछ। दुःख भयो मानिसलाई।
अनि प्रमिथसले सोचेछन्, ओहो साह्रै दुःख भयो, आगो भएन, आगो चोरेर लिएर आएछन् स्वर्गमा गएर। तर राजा जियसले बन्दी बनाए आगो चोरेको आरोपमा। अनि बन्दी बनाउँदाखेरि ककेसस पहाड छ, ककेसस पहाडको अनकन्टार ठाउँमा, निर्जन ठाउँमा एउटा ढुङ्गोमा, ठुलो ढुङ्गोमा बाँधेर राखेछन्। अनि दिउँसो दिउँसो आएर चिल आउँदो रहेछ, चिलले त्यसको कलेजो खाँदो रहेछ। तर सन्दर्भवश के हुँदो रहेछ भन्दाखेरि रातभरमा त्यो कलेजो बढ्दो रहेछ। हुन त कलेजो एउटा चिज हो जो टुक्रा भइसकेपछि पनि ग्रो हुन्छ, आजको विज्ञानले पनि भनेको छ त्यो कुरा। कलेजो टुक्रा टुक्रा पारिदिन्छ तर रातभरमा फेरि बढ्दो रहेछ। अनि हर्कुलसलाई लाग्यो बचाउनु पर्यो, प्रमिथस यति राम्रो मान्छेलाई मैले बचाउनु पर्दछ भनेर हर्कुलस एकदम साहसी युवा चिललाई मारिदिन्छ र प्रमिथसलाई मुक्त गरिदिन्छ। यो कथा हो। अब यो सन्दर्भमा हामीले पनि प्रमिथस हुनै खोज्या हो विभिन्न सन्दर्भमा। अहिले पनि हर्कुलसहरू चाहिएको छ। प्रमिथस भन्ने कविता के हो, लक्ष्मीप्रसाद देवकोटाले पनि एउटा लेखेका छन् है प्रमिथसको नाममा। प्रमिथसको भूमिका खेल्ने को हो त, यो एउटा महत्त्वपूर्ण कुरा छ। किनभने हामीले अघि पञ्चायत व्यवस्थाको कुरा गर्नुभयो, भक्तपुर काण्डसँग यसो जोडेर हेर्दाखेरि जनआन्दोलन भयो, त्यो प्रमुख हुने एउटा सानो प्रयास थियो। नेपाल क्रान्तिकारी विद्यार्थी, म एउटा कार्यकर्ताको नाताले मेरो पनि एउटा प्रयास थियो। जनआन्दोलनमा 2046 सालको जनआन्दोलनको फागुन 8 गतेको दिन भक्तपुरमा भएको गोलीकाण्डमा म पनि सायद पर्थेँ होला, किनभने भिडमा हानिएको गोली कसैलाई पनि पर्न सक्दथ्यो। कतिपय गोलीहरू ताकी ताकी हानियो भन्दाखेरि दमन त भएकै थियो नि। 2046 सालको मात्र होइन, 2041 सालमा यहाँ मात्र होइन, जुम्ला, कालीकोट भनौँ, दैलेख लगायतका पश्चिमका विकट जिल्लाहरूमा सङ्गठन बढ्यो। सङ्गठन बढेपछि पञ्चायती व्यवस्थाको एउटा मुख्य कुरा के थियो भन्दाखेरि निर्दलीय व्यवस्था थियो। यसरी प्रजातान्त्रिक अधिकार दिइया थिएन, बोल्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो, सरकारको विरुद्धमा केही भन्न पाइँदैन थियो, पुस्तकालय खोल्न पाइँदैन थियो, विद्यालय खोल्न पाइँदैन थियो, अनि साहित्य गोष्ठीहरू गर्न पाइँदैन थियो आदि इत्यादि। साहित्य गोष्ठी गर्न पाइँदैन थियो भन्दाखेरि एउटा सन्दर्भ मलाई याद आयो, के भन्दाखेरि 2043-44 सालतिर हुनुपर्दछ। म पनि सानै थिएँ, तपाईँ जस्तै सानै थिएँ। साहित्य गोष्ठी हेर्नको निम्ति भक्तपुरको याछे टोल, सुकुलढोकाबाट अलि भित्र छिरेपछि एउटा टोल आउँछ, याछे टोल भन्ने छ। त्यहाँ लुसुनको जन्मदिवस मनाइँदै थियो। लुसुनको जन्मदिवस मनाउँदाखेरि अकस्मात हस्तक्षेप भयो, प्रहरीले हस्तक्षेप गर्यो, खबरदार यो साहित्य गोष्ठी गर्न पाइँदैन भने। त्यति बेला नेपालकै भनौँ पञ्चायती व्यवस्थाको संविधान बनाउने ऋषिकेश शाह समेत मानवाधिकारको वादी पनि भनिन्छ, उहाँ आउनु भएको थियो, उहाँ लगायत अतिथिहरू हुनुहुन्थ्यो। प्रहरीले रोक्न खोज्यो त प्रतिकार भयो, एक घन्टा जति अलमल भयो। प्रहरीलाई खबर पनि अलिकति गलत सूचना पुगेको भन्ने कुरा पछि थाहा भयो। जे होस्, त्यो साहित्य गोष्ठी पनि गर्न नदिने परिस्थिति बनाएको थियो, पञ्चायती व्यवस्था बनाए त्यस्तै थियो। भनेपछि मैले 2041 सालको कुरा गर्न खोज्दैको छु। यहाँ पश्चिम नेपालका धेरै साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई पनि यो इतिहास जान्नु आवश्यक छ भन्ने लागेर यो कुरा राख्न खोजेको। 2041 सालमा दैलेख, खास गरिकन जुम्ला, कालीकोटका धेरै धेरै हाम्रा पार्टी कार्यकर्ता नेताहरूलाई पक्राउ गरियो, जेलमा थुनियो, घर घरबाट थुतेर लगियो, हाम्रो पार्टीका दस्तावेजहरू समाप्त पारियो आदि इत्यादि। त्यो हिसाबबाट ठुलो हन्डर खाएर, ठक्कर खाएर पनि त्यहाँको पार्टी कार्यकर्ता साथीहरूले, कैयौँ कार्यकर्ता साथीहरूले आत्मसमर्पण गर्नु भएन, पार्टीलाई अगाडि बढाउने काम भयो र 2046 सालको जनआन्दोलनसम्म तान्ने काम, त्यो आन्दोलनलाई सफल बनाउने कामसम्म गर्नुभएको छ। यहाँ अब हाम्रा अग्रज पार्टी कार्यकर्ताहरू उपस्थित हुनुहुन्छ, उहाँहरू भुक्तभोगी हुनुहुन्छ, उहाँहरूको मुखबाट हामी छुट्टै कार्यक्रममा पनि हामी सुन्न सक्छौँ। त्यो इतिहासको खोजी गर्नु पनि आवश्यक जस्तो लाग्दछ मलाई। 2043 सालतिर म बागेश्वरी विद्यालयमा पढ्दै थिएँ। त्यति बेला विद्यार्थी हित समिति साह्रै सक्रिय थियो। विद्यार्थी हित समितिले साहित्य गोष्ठीहरू गर्थे, हाजिरी जवाब प्रतियोगिता गर्थ्यो, अनि अनेक खालको अतिरिक्त क्रियाकलापहरू सञ्चालन गर्थ्यो। त्यसैबाट हामी अलिकति राजनीतिक रूपमा सचेत हुने, सङ्गठित हुने प्रयास गर्थ्यौँ, त्यो भएको थियो। त्यस खालको कार्यक्रमहरूमध्येमा एउटा कार्यक्रम मलाई राम्ररी याद छ। त्यो कार्यक्रममा बोलेको कुरा पनि म एकदमै कहिले नबिर्सिने गरिकन सम्झिरहेको हुन्छु र साथीहरूलाई पनि काम लाग्छ। लुसुनको जन्मदिवस मनाउने सन्दर्भमा, लुसुनको जन्मदिवस मनाउने क्रममा लुसुन भने चिन्नुहुन्छ तपाईँहरू, चिनिया साहित्यका महान साहित्यकार मानिन्छ। उहाँले एउटा चीनको क्रान्तिकारी परिवर्तनको निम्ति, चीनको मुक्तिको निम्ति ठुलो योगदान पुर्याउनु भयो। चीन जापानको उपनिवेश थियो। चिनियाहरूले धेरै युगौँ युग भनौँ ठुलो ताडना भोग्नु परेको थियो, एकदमै दुःख भोग्नु परेको थियो। त्यसबाट मुक्त दिलाउने एउटा साहित्यकारको नाम हो लुसुन। लुसुन तपाईँ जस्तै विद्यार्थी हुँदाखेरि जापानमा यो चिकित्साशास्त्र पढ्न गएका, एमबिबिएस पढ्न गएका, आजको भाषामा चिकित्साशास्त्र पढ्न गएका, एक दिन कलेजमा एउटा वृत्तचित्र डकुमेन्ट्री देखाइन्छ। त्यो डकुमेन्ट्रीमा चिनिया युवालाई निर्घात कुट्दै गरेको हुन्छ चौबाटोमा। चिनिया युवालाई कसले कुटेको भन्दाखेरि जापानी सेनाले। जापानी सेनाले चिनिया युवालाई कुट्दै गरेको अवस्थामा चिनिया युवाहरू चाहिँ तमासा हेर्दै गरेका, उनीहरू खिसिट्युरी गरेर हा हा हो हो गरेर गर्दै गरेका। एकदमै ठिठ लाग्यो उनलाई, एकदमै दुःख लाग्यो, ए बाबा, मेरो देशको युवालाई अर्को देशको सेनाले कुट्दै गर्दाखेरि मेरै देशका युवाहरू यसरी तमासा हेरेर बस्छन् भनेदेखि मैले पढ्या के काम भयो? मैले यति दुःख गरेर जापान जस्तो उपनिवेशवादी देशमा आएर म पढ्दैछु र म मेरो देशको युवालाई जापानी सेनाले यो गुप्तचरी गरेको आरोपमा कुट्दै गरेको हुन्छ। उसो भए म यो पढ्दिनँ भनेर त्यो छोडेर, जापान छोडेर चीन आए। जबसम्म मेरो देशलाई म मुक्त गर्न सक्दिनँ, जबसम्म मेरो देशका युवाहरूलाई जगाउन सक्दिनँ, मेरो पढाइको कुनै अर्थ छैन। त्यसैले म लागेँ अब म हाम्रा चिनिया युवाहरूलाई साहित्य मार्फत जगाउनको निम्ति, उपनिवेशवाद विरुद्ध लड्नको निम्ति, साम्राज्यवाद विरुद्ध लड्नको निम्ति मेरो देशका युवाहरूलाई म तयार पार्छु भनेर आफू जापानबाट चिकित्साशास्त्र पढ्दा पढ्दै अवस्थामा छोडेर चीन आए र विभिन्न खालका बौलाको डायरी लगायतका किताबहरू, लुसुनका धेरै धेरै साहित्यहरू छन्। ती साहित्यहरूले वास्तवमा युवाहरूलाई बिउजाउने काम, झकझकाउने काम गरेको हामीले उति बेला सुन्या कथा हो। कथा यथार्थ घटनामा आधारित कथा त्यो खालको सुनेका थियौँ। हामी केटाकेटी छँदाखेरि हाम्रा विद्यालयका शिक्षकहरूले बताउने कथा कस्तो हुन्थ्यो भन्दाखेरि अर्काको निम्ति पनि सोच्नुपर्छ है। जस्तै लिउलानको कथा हामी केटाकेटीमै सानो छँदै भनेको कुरो, लिउलान दिदी बहिनी हुन्छन्, चिनमा धेरै दुःख हुन्थ्यो, खान पनि पाउँदैन थियो, लाउन पनि मुस्किल हुन्थ्यो, दुःख थियो, पीडा थियो। आजको चिन जस्तो थिएन। मुक्ति हुनुभन्दा अगाडिको चिनको बिहाल परिस्थिति थियो। त्यो बिहाल परिस्थिति कस्तो थियो, त्यो इतिहास बुझ्नको निम्ति पनि यो कथा आवश्यक छ जस्तो लाग्दछ। लिउलान दिदी र बहिनी हुन्छन् अनि जुत्ता किन्नुपर्ने हुन्छ। स्कुलमा लगाएर जाने जुत्ता पनि थिएन, फाटिसकेको थियो। जुत्ता किन्ने भए उसो भए तिमीहरू शिला खोज्न जानु, धान काटिसकेपछि रहल पहल हुन्छ छोडिएको, अथवा गहुँ काटिसकेपछि रहल पहल बाँकी भएको पनि शिला भन्ने हो। त्यो शिला टिपेर खोजेर लिएर आउनु, बाकस भरे अथवा एउटा टोकरी लिएर गएको हुन्छ। अनि त्यो जम्मा गरेर बेचेर तिमीहरूलाई जुत्ता किनिदिउँला भन्ने हुन्छ। दुई दिदी पनि जान्छन्, दिनभरि बस्छन्, दिनभरि त्यो सङ्कलन गरेर लिएर आउँछ। अनि जम्मा भएको आमाले भन्नुहुन्छ के त यतिले त एउटा मात्र एक जोड मात्र जुत्ता आउँछ, उसो भए बहिनीको लागि किनिदिनु, म पछि किनौँला भनेर दिदी चाहिँले भन्छन्। यो कथाले भन्न खोजेको कुरा के हो भन्दाखेरि मलाई मलाई खोइ, मेरो लागि खोइ भन्ने केटाकेटीको जुन स्वभाव छ त्यसलाई अलिकति शिक्षित बनाउनुको निम्ति आफू केन्द्रित हुने, म फर्स्ट, अहिले ट्रम्पले अमेरिका फर्स्ट भने जस्तै पहिला आफू पछि मात्र अरूलाई भन्ने खालको केटाकेटी मानसिकतामा परिवर्तन ल्याउनुको निम्ति, सामूहिक भावनाको निम्ति, अर्काको बारे सोच्ने चिन्तन गर्ने बानी बसाल्नको निम्ति यस्ता कथाहरू हालिएको हुनुपर्दछ जस्तो लाग्दछ। त्यति मात्र होइन, मैले धेरैचोटि भनेको छु, चीनको सांस्कृतिक क्रान्तिको बेला माओ त्सेतुङले एउटा परीक्षा गर्नुभयो, परीक्षण गर्नुभयो, गाउँ जानुभयो। त्यति बेला के थियो भन्दाखेरि युवाहरू, विद्यार्थीहरूले चीन चिनेनन्। माओ त्सेतुङको अथवा चिनिया कम्युनिस्ट पार्टीको विश्लेषण थियो। आफ्नो देशलाई त चिन्नु पर्यो नि। तपाईँ हामीले पनि गाउँ नगइकन, नेपाल त अहिले पनि गाउँ नै गाउँले भरिएको छ, दुःखै दुःखले भरिएको छ। किसान गरिबहरूको दुःख के हो भन्ने कुरा बुझ्नको निम्ति पहाडै जानुपर्छ, गाउँ नै जानुपर्छ, तराईका गाउँ गाउँमा जानुपर्ने हुन्छ, हिमालका गाउँ गाउँमा जानुपर्ने हुन्छ, तब नेपाल चिनिन्छ। किताबमा पढेको जस्तो हुँदैन। त्यो हिसाबबाट दुःख के हो भन्ने कुरा बुझ्ने हो भनेदेखि, नेपालको वास्तविक समस्या के हो भन्ने बुझ्ने हो भनेदेखि हामी पनि गाउँ गाउँमै जाने हो, त्यहीँबाट सिक्ने हो। माओ त्सेतुङले पनि के भन्नुभयो भन्दाखेरि विद्यार्थी हो, तिमीहरूले किताब पढेर बुझ्दैनौ, देश चिन्ने हो भनेदेखि, देश बदल्ने हो भनेदेखि देश चिन्नु पर्यो, उसो भए देश चिन्नको निम्ति जाऊ भनेर गाउँ पठाउँछन्। खेतीपातीको समयमा गाउँ जान्छन्, धान काट्ने बेला धान काट्छन्, दिनभरि धान काटेर सहयोग गर्छन् किसानलाई विद्यार्थीले। अनि साँझ पख अथवा रातिको 7, 8, 9 बजेतिर किसानलाई पढाउने काम गरिन्छ। कसले? ती विद्यार्थीले। क ख ग घ एबिसिडी, उनीहरूको भाषामा संस्कृत के के भन्ने हो, उनीहरूको भाषामा उनीहरूका क ख ग घ सिकाए। अनि एक दिन त्यो खेतीपातीको काम गरेर फर्किएका, भोकाएर फर्किएका केटाकेटीहरू अथवा विद्यार्थीहरू यस्तै हलमा जम्मा पारिया हुन्छ, अनि टोकरीभरि स्याउ राखिदिया हुन्छ। विद्यार्थीहरू, भोकाएका विद्यार्थी उछिन पाछिन गरेर सक्दो ठुलो राम्रो खालको स्याउ छनौट गरेर गरिराखेका हुन्छन्, लिएर खान थालेका हुन्छन्। एउटा जवान अथवा एउटा हट्टाकट्टा जस्तो देखिएको केटा अलग्ग बसिया हुन्छ। ए तिमी त लागिनौ त किन, तिमी त धकेल धाकेलमा पनि लागिरहेको छैनौ भन्दाखेरि होइन मलाई अलिक त्यति भोक लागेको छैन, साथीहरू खाउन्, तिनीहरू, म अलिक बलियो पनि छु भन्ने जवाब पाएपछि अनि माओ त्सेतुङले एउटा सार के निकाल्नुभयो भन्दाखेरि यस्तै एउटा युवा रहँदाखेरि पनि देशको समाजवादको झन्डा फहरिन्छ। एउटा मात्र समाजवादको निम्ति लड्ने एउटा मात्र युवा बाँकी रहँदाखेरि पनि जित अवश्य हुन्छ। किनभने पेरिस कम्युनको लडाइँमा हेर्नुहोस्, फ्रान्सको पेरिसमा लडाइँ जो भयो, कम्युनार्डहरूले त्यति बेलाका योद्धाहरूले वीरगति प्राप्त गरे, केही सीमित योद्धाहरू बाँकी रहे र पेरिस कम्युनको युवाहरूको रगतको थोपा बाँकी रहँदासम्म पनि क्रान्ति अगाडि बढ्छ भन्ने कुरा तिनीहरूमा पूर्णत विश्वास थियो। र त्यस पछाडि त्यो रगत खेर गएन। त्यसपछि सोभियत सङ्घमा क्रान्ति भयो, त्यसपछि चीनमा क्रान्ति भयो, हेर्नुहोस्, त्यसपछि क्युबामा क्रान्ति भयो, भियतनाममा क्रान्ति भयो, आदि इत्यादि विभिन्न देशहरूमा क्रान्तिको नगरा कसरी बज्यो भन्दाखेरि त्यहाँ बजेको पेरिस कम्युनमा बजेको त्यो क्रान्तिको नगरा, त्यो क्रान्तिको बन्दुक अथवा त्यो तोपको आवाजले संसारलाई बिउजाउने काम गरिएको थियो भन्ने कुरा हामी बुझ्छौँ। त्यसैले नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले यी विषयहरूमा अलिकति ध्यानपूर्वक हेर्नुपर्छ जस्तो लाग्दछ मलाई। अब केही कुराहरू जस्तै अहिले विदेशीको विषय छ। विदेशीका विद्यार्थीहरू, युवाहरू, खास गरिकन युवाहरू, दैनिक 2000 3000 युवाहरू विदेशी राखेका छन्, यो इतिहास हामी पाउँछौँ। अब के को निम्ति यो विदेशीएका छन् भन्दाखेरि खास गरिकन खाडी मुलुकहरूमा अथवा मलेसिया जस्तो देशहरूमा श्रम बेच्नको निम्ति, दुःख गर्नकै निम्ति गएका हुन्। त्यसको दुःख के को निम्ति गरेका भन्दाखेरि मूलत हातमुख जोड्नको निम्ति, आफ्ना केटाकेटीलाई अलिकति राम्रो पढाउन पाए भए हुन्थ्यो, आफ्ना छोराछोरीलाई राम्रो मिठो मसिनो सन्तुलित भोजन भनेर जे हामी कुरा गरेका हुन्छौँ त्यो खुवाउन पाए भए हुन्थ्यो भन्ने खालको त्यो सानो उद्देश्यको निम्ति स्वास्थ्य उपचारको बन्दोबस्त गर्न सकियोस्, शिक्षाको राम्रो बन्दोबस्त गर्न सकियोस् भन्ने यति उद्देश्यको निम्ति विद्यार्थी हुन लायकका युवाहरू, खास गरिकन युवाहरू विदेशिएको अवस्था छ र त्यहाँ दुःख छ। थोरै सुख पाउनको निम्ति धेरै धेरै दुःख गर्नुपर्ने अवस्था छ। तर समस्या भयो भन्दा के भयो भन्दाखेरि देशको परिवर्तनको बारे सोच्ने युवाहरू कम भयो। देशको परिवर्तन बारे सोच्ने कसले हो त? जबसम्म देशमा युवा रहँदैनन् तब परिवर्तन हुँदैन। अहिलेसम्मका जति पनि क्रान्तिहरू, जति पनि आन्दोलनहरू भनौँ, आन्दोलनहरू भए त्यो युवाले नै गरेको हामी भन्न सक्दछौँ। फ्रन्ट अगाडिको मोर्चामा लड्ने, भिड्ने, पुलिससँग लाठीको सामना गर्ने युवा जोस जाँगर नै बढी हुने गरेको हामी पाउँदछौँ। युवाकाल अत्यन्त महत्त्वपूर्ण हुन्छ। यो अझ आफ्नो करियरको क्राइसिस भन्छ नि, सँग झेलिराखेका आजका 15, 16, 17, 18 वर्षका युवाहरूमा झनै बढी देखिन्छ। त्यो एउटा खालको उथलपुथल मनभित्र भइराखेको हुन्छ, म के गरौँ, कसो गरौँ, के कहाँ जाउँ, कसरी म सक्षम हौँ, म कसरी दुई खुट्टाले टेकौँ, म कसरी स्थापित हौँ भन्ने खालको ठुलो चिन्ता हाम्रा युवाहरूमा हामी पाउँदछौँ। त्यो करियर के बनाउने भन्ने एकदम उथलपुथलको समयमा अहिले युवाहरू विदेशिएको अवस्था छ। जसले केही परिवर्तनको निम्ति लड्न सक्दछ तिनीहरू नै विदेशिएको अवस्थामा देशको परिवर्तन नदेखिनुको एउटा कारण त्यो पनि हो। अब यो कसरी भयो भन्दाखेरि यसमा एकदम ठुलो ठुलो षड्यन्त्र लुकेको छ। किनभने यहाँका प्रतिक्रियावादीहरूले, यहाँ परिवर्तन नचाहनेहरूले आन्दोलन सङ्घर्ष भन्ने कुरो केही पनि नहोस् भन्ने हिसाबबाट त्यसो खालको दृष्टिकोण राख्ने शासकहरू जो शासन सत्तामा पुगे नि, अहिलेसम्म शासन सत्तामा पुग्नेहरूले त्यस्तो खालको नदेखिने किसिमबाट एउटा षड्यन्त्र गरेको, त्यो षड्यन्त्रको परिणामस्वरूप अहिले विदेशिएको अवस्था छ र नेपालको परिवर्तनको जुन ढोका ढकढकाउने मानिसहरू छन् तिनीहरूको कमी भएको छ। त्यसैले यो एकदमै चिन्ताको विषय हो। हामीले दुःख अथवा यो गम्भीर विषयलाई हामीले मनन गर्न आवश्यक छ जस्तो लाग्दछ। अब के देखिन्छ भन्दाखेरि शिक्षाको अवस्थाको कुरा गर्दाखेरि हेर्नुहोस्, युवाहरू खासमा अहिले मैले यदि सोधेँ भनेदेखि धेरैजसो यहाँ त म थाहा पाउँदिनँ, कलेजका युवाहरूलाई के छ लक्ष्य, भविष्यको के लक्ष्य भन्दाखेरि कुनै निश्चित छैन। लक्ष्यविहीन अवस्था, उद्देश्य नै नभएका जस्तो मलाई लाग्दछ, कुनै निश्चित गन्तव्य नभएका जस्ता। हेरौँ, 2-4 वर्ष पढौँ, 1-2 वर्ष पढौँ, सके विदेश जाउँला अथवा होइन भने यहीँ बसौँला, जे गरौँला हेरौँला भनेर एकदम एउटा निश्चित उद्देश्य समातेर निरन्तर रूपमा लाग्ने त्यो धैर्य नभएको, एकदमै त्यो अझ के भन्छ, फर्टाइल भन्न मिलेन, कमजोर मानसिकता हामी पाउँदछौँ। हामी तराईतिर धेरै जान्छौँ। हेर्नु, शैक्षिक अवस्था कुरा गर्दाखेरि तराई यो उच्च शिक्षामा पढ्नेको यदि सङ्ख्या हेर्ने हो भने पनि 90% विद्यार्थीहरू, उच्च शिक्षा पढ्ने 90% विद्यार्थीहरू पहाडका छन् भन्ने कुरा तथ्याङ्क आएको छ। त्यसको अर्थ तराई सबभन्दा बढी जनसङ्ख्या भएको, आधाउधी जनसङ्ख्या भएको तराईको उच्च शिक्षामा पढ्ने सङ्ख्या किन कम भयो? त्यहाँका शासकहरूले अथवा त्यहाँको जिम्मेदार मानिसहरूले, त्यहाँको सांसदहरूले, त्यहाँको राजनीतिक पार्टीहरूले शिक्षाको विकासमा पटक पटकै ध्यान नदिएको कारणले त्यसो परिणाम आएको भन्ने कुरा तथ्यहरू हामी पाउँदछौँ। त्यसैले यो चिन्तन अहिले अब युवाहरूको एउटा चिन्तन प्रणालीको कुरा गर्दाखेरि एउटा ट्रेन्डिङ के छ भन्दाखेरि पैसा, पैसा भएपछि जे पनि हुन्छ, एनी how पैसा कमाऊ। यस्तै खालको कार्यक्रममा हाम्रो पार्टी अध्यक्षज्यूले लक्ष्मीको उदाहरण दिएको म सम्झन्छु। लक्ष्मीको पूजा गरिन्छ, भीमसेनको पूजा गरिन्छ, त्यो भनेको हाई पैसा, पैसा भनेपछि महादेवको तीन नेत्र पनि भनिन्छ। पैसा भएपछि सबै हुन्छ। पैसा भएपछि प्रहरीलाई पनि म किन्न सक्दछु, म अदालत किन्न सक्दछु, म प्रशासन किन्न सक्दछु, म सर्टिफिकेट पनि किन्न सक्दछु भन्ने खालको दृष्टिकोण राख्दा रहेछन्। पैसा भएपछि सबै हुन्छ, पैसा नै ठुलो कुरा हो। यो पुँजीवादी संस्कृतिभित्र पर्ने कुरा पनि हो। अहिले उपभोक्तावादी संस्कृति भनिन्छ अथवा देखावटी प्रवृत्ति, जस्तो सुकै देखियोस्, देखिन राम्रो देखिनु पर्यो, भित्र गुदी जस भए पनि नभए पनि भन्ने खालको हामी पाउँदछौँ। र एनी how यो पैसा कमाउने यो कारणले गर्दाखेरि विचलनहरू, विकृतिहरू बढेको हामी पाउँदछौँ युवाहरूमा। खास गरिकन अहिले पैसा कमाउने लोभमा लागु पदार्थ दुर्व्यसनीको कुरा, अश्लील भिडियोहरू बनाउने र बेच्ने कुरो लगायतका कुराहरू बढेको हामी पाउँदछौँ। अनि कुलतका कुरा त व्यापक रूपमा बढेको हामी पाउँदछौँ। यसको विषयमा पनि नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले अलि सोच्नुपर्ने जस्तो लाग्दछ। हाम्रा विद्यार्थीहरू, हाम्रा युवाहरू, हाम्रा सङ्गठनका कार्यकर्ताहरू कोही पनि नबिग्रियोन् भन्ने विषयमा सचेत हुनुपर्ने आवश्यकता लाग्दछ। र यसको जिम्मेवार को भन्ने विषयमा गम्भीर हुन आवश्यक छ। हाम्रो के छ भन्दाखेरि राज्य छ छैन भन्दाखेरि राज्यको भरमा मात्र बस्ने हो भनेदेखि देशमा परिवर्तन सम्भव छैन। राज्यले देलान र खाउला भन्ने यदि सोच राख्ने हो भनेदेखि हामी अगाडि बढ्न सक्दैनौँ। अब तपाईँ भक्तपुरको उदाहरण दिनुहुन्छ भनेदेखि पनि भक्तपुरले जे शैक्षिक रूपमा परिवर्तन गर्यो त्यो भने आफ्नै खुट्टामा उभिएर गरेको परिवर्तन हो। अरूको भरमा, राज्यको भरमा केही पाउला, केही राहत पाइएला, केही खैखैमा बाँच्ने भन्ने छ नि, त्यो खालको नगरेर नै आफ्नै खुट्टामा उभिएर भएको हो। यो विषय युवा विद्यार्थी साथीहरूलाई स्पष्ट छ जस्तो लाग्दछ। अब यो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको कुरा गर्दाखेरि एक दुईवटाहरू जस्तै अघि पनि भनिसक्नु भएको छ, नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले नेपालको विद्यार्थी आन्दोलनमा कस्तो खालको भूमिका निर्वाह गर्यो, सैद्धान्तिक रूपमा नीतिगत रूपमा कस्तो खालको लाइनहरू लिएर आयो भन्ने विषयमा म केही कुराहरू राख्न चाहन्छु। जस्तै 2052 सालतिर नेपालमा सशस्त्र गतिविधि सुरु भयो। अनि त्यसको त्यति बेलाको माओवादी पार्टीले सबभन्दा बढी प्रहार गरेको कुनै क्षेत्र छ भनेदेखि त्यो भनेको शिक्षा क्षेत्र हो। शिक्षा क्षेत्रलाई तहस नहस पार्ने, ध्वस्त पार्ने काम त्यति बेला गरियो। र त्यति नै बेला संयोगको कुरा के भन्दाखेरि देशैभरि शिक्षा क्षेत्र ध्वस्त हुँदै गरेको क्रममा भक्तपुरमा खोपो माविको स्थापना भयो। यो योजनाबद्ध रूपमा भएको भन्दाखेरि पनि त्यो पर्न पनि गयो। शैक्षिक अभियान आवश्यक थियो, त्यो भयो। अनि त्यति बेला नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको एउटा नारा के थियो भन्दाखेरि लामो शैक्षिक हडताल नगर्ने, एक महिनासम्म, 15 दिन, एक महिना, 2 महिनासम्म बन्द हडताल, अनिश्चितकालीन बन्द हडताल गर्ने भन्ने खालको कार्यक्रमहरू लिएर आएर नेपाल भनौँ त्यति बेलाको माओवादीको विद्यार्थी सङ्गठन अखिल क्रान्तिकारी भन्ने थियो, त्यसले त्यस खालको कार्यक्रम लिएर आउँथ्यो। त्यसको प्रतिकार नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले गर्यो। होइन, हामी पढ्न चाहन्छौँ, यो बन्द हडतालले फाइदा कसलाई गर्छ? हामीले सैद्धान्तिक रूपमा सङ्घर्ष गऱ्यौँ। यो बन्द हडतालले निमुखा गरिब किसानका छोराछोरीहरूलाई पीडित बनाउँछ र उनीहरू पढ्न पाउँदैनन्। अनि देशको अर्थतन्त्रको हिसाबबाट त्यति बेला नै हो लाखौँ लाख भनौँ, त्यति बेला हजारौँ हजार, लाखौँ लाख रुपियाँको कुरा होला, हजारौँ हजार विद्यार्थीहरू विदेशीय, उनीहरू पढ्नको निम्ति विद्यालय तहको शिक्षा पढ्नको निम्ति हजारौँ विद्यार्थीहरू विदेशिने बाध्य भए। उच्च शिक्षाको नाममा अथवा विभिन्न नाममा त छँदैछ। यो हिसाबबाट त्यति नै बेला हामीले दुईटा बुँदालाई अगाडि सार्यौँ। एउटा, गरिबका छोराछोरीहरू बढी प्रभावित हुन्छन्, धनीका छोराछोरीहरूले त पढ्न पाएकै छन् नि, तिनीहरू ट्युसन पढ्लान्, तिनीहरू कोचिङ पढ्लान्, घरकै राम्रो बन्दोबस्त छ आदि इत्यादि छ। पढ्न नपाउने को? त्यो कान्ला मुनिको भ्यागुतो भने जस्तै कान्ला मुनिमै रहने परिस्थिति कहिलेसम्म रहन्छ भन्दाखेरि यही कारणले हुन्छ भनेर त्यति बेला हामीले बहसको विषय बनायौँ। अनि त्यति बेला बन्द हडताल गर्न आउने अखिल क्रान्तिकारीका नेताहरूलाई राखराख्ती पार्ने को थियो भन्दाखेरि यहीँ पनि हुनुहुन्छ साथीहरू। बन्द हडताल गर्न हामी दिँदैनौँ भनेर प्रतिकार गर्दै लौ हामीलाई चित्त बुझाउने गरिकन तिमीहरूले जवाब देऊ, ल तिमीहरूको जनवादी शिक्षा भने के हो हामीलाई ल भन्नु भनेपछि त्यो बन्द हडताल गर्न आउने मानिसहरू त्यो सुइकुच्चा ठोकेर ढोका पछाडिबाट ब्याकडोरबाट भनौँ न भाग्ने परिस्थिति पनि आयो। हामीले भन्यौँ नौलो जनवादी शिक्षा भने के हो, माओवाद र माओ सेतुङ विचारधारा के फरक छ, माओ सेतुङले कहिले पनि माओवाद भनेका थिएनन्, माओ सेतुङ विचारधारा भन्ने भने मेरो कुनै फरक सिद्धान्त होइन भनेर माओ सेतुङ स्वयंले भन्नुभएको विषयमा तिमीहरूले किन माओवाद बन्यौ भनेर प्रश्न गर्ने हैसियतका विद्यार्थीहरू कक्षा 8, 9, 10 का विद्यार्थीहरू थिए। त्यसरी सैद्धान्तिक रूपमा राजनीतिक रूपमा प्रशिक्षित विद्यार्थीहरू थिए। त्यसको आवश्यकता अहिले देखिया हो कि अझ। अनि हामीले अराजकतावादको विषयमा धेरै धेरै कार्यक्रमहरू सञ्चालन गऱ्यौँ। अराजकतावादी गतिविधि गलत हो, अराजकतावादी गतिविधिबाट क्रान्ति हुँदैन भन्ने लबिङ नेपाल मजदुर किसान पार्टीको थियो र नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले त्यसलाई विस्तार गर्ने काम, त्यो भनौँ विचार फैलाउने काम, अराजकतावाद विषयमा भनौँ त्यसको विरोधमा बोल्ने काम चाहिँ नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले गरेको थियो। अराजकतावाद भनेको सीमित युवाहरू, धेरै धेरै मानिसहरूलाई शिक्षित पारेर हतियार उठाउने त्यो सम्भव छैन, थोरै युवाहरू तयार पारेर पनि क्रान्ति गर्न सकिन्छ भन्ने खालको, डाङडुङ गरेपछि मान्छेहरू दुई चारजना मान्छे मारेपछि क्रान्ति हुन्छ भन्ने खालको दृष्टिकोण गलत हो भनेर हामीले भन्यौँ। दुई चारजना वीरहरू तयार पारेर वीरहरूबाट क्रान्ति हुने होइन, व्यापक जनताहरू राजनीतिक रूपमा वर्गीय रूपमा सचेत हुनुपर्दछ, सङ्गठित हुनुपर्दछ भन्ने कुरा हाम्रा विद्यार्थीहरू, विद्यालयमा पढ्ने विद्यार्थीहरूले यसरी बोलेपछि त्यो बन्द हडताल गर्न आउने विद्यार्थी नेताहरू भागेका उदाहरणहरू पनि छन्। त्यो हिसाबबाट त्यो आन्दोलन अगाडि बढेको थियो बन्द हडतालको विषयमा। अनि यो पछिल्लो 2062-63 को आन्दोलनको क्रममा पनि हामी 8 विद्यार्थी सङ्गठन, 7 विद्यार्थी सङ्गठनको संयुक्त आन्दोलन थियो। राजाको निरङ्कुश व्यवस्था भनौँ 2059 साल जेठबाट प्रतिनिधिसभा विघटन भएर देश एउटा अनिश्चयको अवस्थामा पुगेको थियो। प्रजातान्त्रिक अधिकारहरू अपहरण गरिएका थिए, यसरी बोल्न पाइँदैन थियो। राजाको प्रत्यक्ष शासन थियो अथवा निरङ्कुश राजतन्त्र भनिन्छ, राजाले जे भन्यो त्यही कानुन बन्ने भन्ने खालको हामी त्यो अवस्था पनि हामीले भोग्यौँ। त्यति नै बेला अनि आन्दोलनका गतिविधिहरू भए। राजाले एकपछि प्रतिगामी कदमहरू चाल्दै थियो। अनि चन्द सरकार भन्ने थियो, लोकेन्द्र बहादुर चन्द प्रधानमन्त्री थिए। त्यो लोकेन्द्र बहादुर चन्दको सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि काम गर्ने काम गरे। अनि त्यहीलाई एउटा न्यु बनाएर निरङ्कुश तन्त्र विरुद्ध लड्ने हाम्रो कमसेकम त्यो योजना थियो। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध संयुक्त विद्यार्थी आन्दोलन अगाडि बढ्यो। हाम्रो एउटा नारा थियो, तर निहित अर्थ, निहितार्थ भन्छौँ, भित्री कुरा के थियो भन्दाखेरि यो निरङ्कुश व्यवस्थालाई फाल्नै पर्दछ भन्ने कुरो थियो। त्यो हिसाबबाट अनि त्यो आन्दोलनको क्रममा हामीले के बैठकहरूमा भन्यौँ भन्दाखेरि बन्द हडताल निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ, कारणसहित हुन्छ। अनि बन्द हडताल राजनीतिक प्रशिक्षण सहितको हुनुपर्दछ, राजनीतिक कक्षा सहितको हुनुपर्दछ भनेर हामीले त्यस खालको दृष्टिकोण राख्यौँ। खालि बन्द भनेपछि सबै विद्यार्थी हुर्र बाहिर निस्किने होइन, बन्द गर्नुभन्दा अगाडि विद्यार्थीको कक्षामा गएर पढाउने भनेर हामीले नै प्रस्ताव राख्यौँ यो कुरामा। अनि त्यति बेला नेवी सङ्घको त्यति बेलाको महासचिव थिए गगन थापा, म सम्झन्छु, ए यो कुरा त ठिक हो, हाम्रै कुरालाई समर्थन गरेको म अहिले सम्झन्छु। राजनीतिक गतिविधि सहितको बन्द गर्ने, त्यसो गर्ने भने के हो भन्दाखेरि बन्दको आह्वान गर्ने, त्योभन्दा अगाडि चरणबद्ध रूपमा गतिविधिहरू सञ्चालन गर्ने, सानसाना कार्यक्रमहरू सञ्चालन गर्दै गर्ने र विद्यालय कलेजहरूमा गएर निरङ्कुश राजतन्त्र भने यो हो, अनि संवैधानिक राजतन्त्र भने यस्तो हुन्छ, अनि गणतन्त्र भने यस्तो हुन्छ भनेर प्रशिक्षण दिनुपर्दछ भन्यौँ हामीले। त्यो हिसाबबाट कार्यक्रमहरू पनि सञ्चालन भए, त्यस्तो खालको गतिविधिहरू हामीले सञ्चालन गर्यौँ। साथसाथै यो जुलुसहरू हुने अनि तोडफोडहरू गर्ने हामीले एकदमै सचेत पार्यौँ, यो गलत हो, गाडी फोड्ने काम चाहिँ बन्द हुनुपर्छ भन्ने कुरा हामीले नै गऱ्यौँ। त्यति बेला के थियो भन्दाखेरि सरकारी गाडी भेटिने बित्तिकै त्यो जुलुस भइरहेको हुन्छ, सरकारी त्यो सेतो नम्बर प्लेटको मोटरसाइकल होस् गाडी होस् भेटिने बित्तिकै आगो लगाइदिने त्यस्तो खालको गतिविधिहरू भएको थियो। त्यसको हामीले विरोध गऱ्यौँ, हाम्रो साथीहरूबाट त हुने कुरै भएन। अर्को टायर बाल्ने काम चाहिँ रोक्नु पर्दछ, टायर बाल्ने चाहिँ गलत हो भनेर हामीले भन्यौँ। त्यो अनुसार अब भनौँ हामीले सक्दो हाम्रा कार्यकर्ताहरूबाट त कहीँ कहीँ पनि त्यस्तो खालको गतिविधि भएन। टायर बालेर के हुन्छ, गाडी तोडफोड गऱ्यो भने फाइदा के हो, बेफाइदा के हो?
बेफाइदा बाहेक केही पनि छैन। अनि फाइदा कसलाई पुग्दछ भन्दाखेरि भारतलाई पुग्छ। गाडी कहाँबाट आउने? भारतबाट आउने। भारतीय नम्बर प्लेटका गाडीहरू अथवा भारतीय गाडीहरू नेपालमा बढी भित्रिने भयो। अब यहाँका शासकहरू, यहाँका हाकिमहरूलाई त सन्चै हुँदो हो, एउटा गाडी जल्यो अर्को ल्याउन पाइन्छ, कमिसन खान पाइन्छ भन्ने हुँदो हो, नयाँ ल्याउन पाइन्छ भन्ने हुँदो हो। त्यो हिसाबबाट यो गतिविधि ठिक छैन। तर त्यो अखिल क्रान्तिकारी होस् अथवा अखिल होस् अथवा नेवी सङ्घ हो, यी त्यसका नेता कार्यकर्ताहरू त्यस्तो खालको काममा उद्धत हुन्थे। हामीले त्यसको पनि विरोध गऱ्यौँ। टायर बाल्ने कुरोले के फाइदा हुन्छ? घाटा बाहेक केही पनि हुँदैन। टायरले प्रदूषण फैलाउँछ, एकदम घातक ग्यासहरू निस्किन्छ भनेर हाम्रो पार्टीको नेताले पनि बारम्बार यो कुरामा खबरदारी गर्नुभएको म अहिले सम्झँदैछु। हामीले अर्को के गर्यौँ भन्दाखेरि सम्झौताहीन सङ्घर्ष, निरङ्कुश राजतन्त्र भनेको अन्त्य हुनै पर्दछ, त्यसमा कुनै सम्झौता गरिँदैन भन्ने हाम्रो कुरो थियो। जस्तै 62 63 भनेपछि अलिक पुरानै कुरा जस्तो लाग्दछ, अब यहाँ भएका कैयौँ विद्यार्थीहरू त्यति बेला जन्मिएकै थिएन भन्ने पनि हुँदो हो है। 62 63को आन्दोलनमा एउटा के भयो भन्दाखेरि यो पेट्रोलियम पदार्थको मूल्य वृद्धिमा विद्यार्थीलाई सहुलियत दिने, हेर्नु शासकहरूले कसरी लोभ्याउँदो रहेछन्, विद्यार्थीलाई छुट दिने केमा, मट्टी तेलमा। हाम्रो कुरो के थियो भन्दाखेरि पेट्रोल डिजल सबै मूल्य घटाउनु, विद्यार्थी त्यसैबाट पाइहाल्छन्। अनि अखिलको विद्यार्थी नेता, राम्रोसँग सम्झन्छु म, अखिलको विद्यार्थी नेता त्यति बेलाको अध्यक्ष राजेन्द्र राई भन्ने थिए, लगायत नेकपा मालेको विद्यार्थी सङ्गठनको नेता दुईजनाले भित्रभित्र सम्झौता गरेर आन्दोलन टुङ्ग्याउने भन्ने कुरो गरिसकेका थिए। अनि हामीले होइन, हामीले थोरै विद्यार्थीको कि थोरै सहुलियतको निम्ति यस्तो खालको गतिविधि यो आन्दोलन अगाडि बढाएका होइनौँ। मुख्य कुरो प्रजातन्त्रलाई पुनर्स्थापित गर्नु हो भन्ने कुरा हामीले गऱ्यौँ। धेरै लामो समयको बहस भयो, छलफल भयो, आन्दोलन फिर्ता नलिने अडानमा हामी रह्यौँ। अरू विद्यार्थी सङ्घ नेवी सङ्घको पनि अलिकति त्यस्तो खालको थियो, आन्दोलन अगाडि बढाउनुपर्छ, मसाल समूहको विद्यार्थी सङ्गठन पनि आन्दोलन अगाडि बढाउनु पर्ने भन्ने थियो। यो हिसाबबाट नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घको हाम्रो के थियो भन्दाखेरि आन्दोलनलाई अगाडि बढाउने। त्यति बेला हाम्रो पार्टीको अध्यक्षसँग क्षण क्षणमा सम्पर्क गर्दै गरेको म अहिले सम्झन्छु। क्षण क्षणमा यिनीहरू त यस्तो भन्छन्, के गरौँ भन्ने कुरा कम्युनिकेसन चाहिँ त्यस्तो खालको भइरहेको म अहिले सम्झँदैछु। त्यही हिसाबबाट थोरै सहुलियतको निम्ति ठुलो कुरा गुमाउने यो अवसरवादी, दक्षिणपन्थी अवसरवाद, वामपन्थी अवसरवाद भन्ने हामी सुन्छौँ नि, हो त्यो खालको अवसरवादी चरित्र यिनीहरूले देखाएको। तर हामीले आन्दोलन सङ्घर्षलाई अगाडि बढाउनु पर्ने भन्ने खालको दृष्टिकोण राखेको म अहिले सम्झँदैछु। साथै अर्को एउटा महत्त्वपूर्ण लागेको के भन्दाखेरि गणतन्त्रको नारा लाग्यो, गणतन्त्रवादी हौँ हामी, त्यो भनेको राजतन्त्रको हामी विपक्षमै हुन्छौँ, त्यो सैद्धान्तिक कुरा हो। हामीले त्यति बेला त्यो गणतन्त्रको नारा लाग्ने बित्तिकै पार्टीसँग सल्लाह गऱ्यौँ, अब के गर्ने, नेवी सङ्घको अखिलका नेताहरूले त गणतन्त्रको नारा लगाउँछन्, हामी के भन्ने भन्ने विषयमा सल्लाह गर्दाखेरि पार्टी अध्यक्षले भन्नुभयो हामी त समाजवादी गणतन्त्रका पो पक्षपाती हौँ, त्यसैले गणतन्त्र मात्र भनेर पुग्दैन, त्यो कस्तो खालको गणतन्त्र हो भन्ने कुरा मुख्य कुरा हो, त्यसैले समाजवादी गणतन्त्रको नारा लगाउनु पर्दछ भनेर उहाँले हामीलाई निर्देशन गर्नुभयो। त्यो अनुसार हामीले समाजवादी गणतन्त्र जिन्दाबादको नारा लगायौँ। अरू सबैले गणतन्त्र जिन्दाबाद भने बेला हामी समाजवादी गणतन्त्र जिन्दाबाद भनेर छुट्टै खालको पहिचान सहितको एक खालको हाम्रो छुट्टै परिचय पनि हुन्थ्यो, किनभने काठमाडौँ उपत्यकामा हुने हरेक गतिविधिमा हाम्रो अगुवाई भूमिका हुन्थ्यो, हाम्रो राम्रो उपस्थिति हुन्थ्यो। आन्दोलन सङ्घर्षमा त हामी कहिले पनि कम भएनौँ, आन्दोलन सङ्घर्षको बेला हामी कहिले पनि सानो भएनौँ। आन्दोलन सङ्घर्षको बेला हाम्रो उपस्थिति बिना कुनै आन्दोलन गतिविधि पनि हुँदैन थियो। हो भनेदेखि हाम्रो त्यति महत्त्वपूर्ण आन्दोलन सङ्घर्ष पछि यो अब आन्दोलन सकिएपछि यो फाइदा पाउने बेलामा सत्ताको भागबन्डा गर्ने क्रममा यिनीहरू मात्र भागबन्डा गर्दछन्, हामीले भागबन्डाको विरोध पनि गरेका हौँ, हाम्रो त्यो उद्देश्य पनि होइन, त्यसमा हाम्रो प्रष्ट धारणा छ। त्यो हिसाबबाट हामीले समाजवादी गणतन्त्रको नारा लगायौँ। पहिलोचोटि व्यवस्थित रूपमा समाजवादी गणतन्त्रको नारा 62 63को आन्दोलनैमा लागेको थियो।
त्यो हिसाबबाट समाजवादी गणतन्त्र भने के हो भनेर पनि हाम्रा प्रत्येक वक्ताहरूले पछि पछिसम्म पनि राम्रोसँग व्याख्या गर्ने, त्यस विषयमा वकालत गर्ने काम गर्नुभएको अहिले म सम्झँदैछु। समाजवादी गणतन्त्र भने के हो, हाम्रो पार्टी अध्यक्षले यस्तै कार्यक्रममा प्रशिक्षण गर्नुभएको मलाई याद छ कि उत्पादनका साधनहरू सामाजिकरण हुनुपर्दछ, शिक्षा स्वास्थ्य निःशुल्क हुनुपर्दछ, व्यक्तित्व विकासको समान अवसर हुनुपर्दछ भन्ने खालको करिब करिब कण्ठ जस्तो हुन्थ्यो। व्यक्तित्व विकासमा समान अवसर भने के हो, वैज्ञानिक शिक्षा भने के हो भनेर उहाँ आफै प्रश्न सोधेर हामीलाई प्रश्न पार्नुहुन्थ्यो कि वास्तवमा समाजवादी व्यवस्थाले मात्र राम्रो खालको गरिब किसान मजदुरका छोराछोरीहरूलाई राम्रो खालको शिक्षा दीक्षा प्राप्त गर्ने हक अधिकार सुरक्षित गर्दछ भनेर हामीले त्यति बेला पनि बोलेका थियौँ। त्यो हिसाबबाट अब त्यति बेला अर्को एउटा कुरा उठ्ने गरेको, तर पछि पछि हामीले एकदमै जोड दिँदै आएको कुरा के हो भन्दाखेरि हाम्रो मुख्य शत्रु को हो भन्ने विषयमा, हाम्रो मुख्य शत्रु को हो? भारतीय एकाधिकार पुँजी भनेर पार्टीले प्रश्न पारेको छ। नेपालको विकास हुन नसक्नुको कारण के हो, नेपाल अगाडि बढ्न नसक्न कारण के हो भन्ने विषयमा पार्टीले के धारणा राखेको छ भन्दाखेरि भारतीय विस्तारवाद, भारतीय एकाधिकार पुँजी कसरी पुष्टि गर्ने हो त? केही उदाहरणहरू लिन सक्दछौँ। भारतलाई अलिकति चित्त नबुझ्ने बित्तिकै नेपालमाथि ऊ खनिहाल्छ, नेपालमाथि हस्तक्षेप गरिहाल्छ, नेपालमाथि अझ आर्थिक नाकाबन्दी गर्ने कामसम्म अगाडि बढ्दछ। कहिले कहिले गर्यो? जस्तै नेपालको विकास निर्माणको केही काम हुन लाग्ने बित्तिकै भारत चाहिँ अगाडि आइहाल्छ। अहिले बिआरआईमा हस्ताक्षर गर्दाखेरि भारतको सञ्चार माध्यमले एकदम कुत्सित प्रचारहरू गरिराखेको हामी पाउँदछौँ। जस्तै कोदारी राजमार्ग बनाउनको निम्ति सम्झौता भयो चीनसँग। हेर्नुहोस् है, कोदारी राजमार्ग यो भक्तपुरदेखि जो हामी जगातीबाट जाने, उहाँ तातोपानीसम्म जाने, खासासम्म जाने बाटो छ, कोदारी राजमार्ग भनौँ अथवा अर्नीको राजमार्ग, 2018 सालमा सम्झौता भयो, चीनले बनाइदिने भयो। नेपालको निम्ति खुसीको कुरा थियो। तर चीनबाट हल्ला के फैलाइयो भन्दाखेरि अब कम्युनिस्टहरू आउने भयो, कम्युनिस्ट नेपालमा पनि कम्युनिस्ट आउने भयो भनेर हल्ला गरिदियो। भारतीय सञ्चार माध्यमले पनि गरे आउँदो हो। अनि भारतमा पनि त्यस्तै प्रचार भयो। अनि नेपालमाथि नाकाबन्दी लगायो 2019 सालमा। हेर्नुहोस्, 2019 सालमा आर्थिक नाकाबन्दी लगायो। तपाईँले सुन्नुभएको होला, त्यो 72 सालको भूकम्प पछाडि नाकाबन्दी लगाएको। यसरी पहिलोचोटि नेपाल विरुद्ध भारतले नाकाबन्दी लगायो। के कारणले? नेपालमा विकासै नहोस् भन्ने उसको उद्देश्य थियो। अर्को, नेपालको उत्तरी नाकामा, उत्तरी सीमामा भारतीय सेना आएर बस्यो, त्यसलाई हटाउनु पर्यो। अनि नेपालको सरकारले दबाब दिएर भारतीय सेनालाई हटाउने थाल्यो। थाल्ने बित्तिकै के गर्यो? त्यति बेला पनि नाकाबन्दी लगायो 2027 सालमा। 2045 सालमा चीनबाट नेपालको निम्ति आवश्यक रक्षा सामग्रीहरू, सैनिक सामग्रीहरू, हतियारहरू लिएर आयो। नेपालले केही गरिहाल्न खोज्दाखेरि अनि त्यति बेला पनि मसँग नौसैदिन किन गरिस्, मेरो अनुमति बिना हतियार किन ल्याइस् भनेर नेपाल सरकारले थर्कायो, नाकाबन्दी लगायो। हेर्नुहोस्, 2072 सालको भूकम्प पछाडि जुन नाकाबन्दी लाग्यो त्यो के को न्युमा थियो भन्दाखेरि नेपालले आफ्नो संविधान बनायो। नेपालले आफ्नो संविधान पनि बनाउन नपाउनु, आफ्नो देश सञ्चालनको विधि भनेको संविधानले गर्दछ नि। संविधान भनेको देशको मुख्य कानुन हो। देशै सञ्चालन गर्न नसकिने अवस्था संविधान नहुँदाखेरि हुन्छ। भनेपछि संविधान बिना देश सञ्चालन हुँदैन। देश सञ्चालनको प्रक्रिया सबै संविधानमा लेखिएको हुन्छ। भन्दाखेरि त्यो संविधान कसले, अरूले भनेको आधारमा गर्ने हो, अरूले निर्देशन दिएको आधारमा बनाउने हो? होइन। अनि नेपालले आफ्नो संविधान आफैले घोषणा गरेको अवस्थामा त्यति बेला पनि मैले भने जस्तो गरेनौ, मैले भनेको बुँदाहरू राखिनौ भनेर त्यति बेला नेपालमाथि नाकाबन्दी लगाइयो। यो अर्को उदाहरण हेर्नुहोस्, यो जनकपुरबाट पूर्वसम्म त्यो महेन्द्र राजमार्ग जो छ, पूर्व पश्चिम राजमार्गमा त्यो चीनले बनाइदिने भनेर प्रस्ताव गर्यो, भारतले त्यसमा पनि विरोध गर्यो।
भारतले पूर्व पश्चिम राजमार्ग, चीनले पूर्व पश्चिम राजमार्ग बनाइदिन्छौँ भन्दाखेरि भारतले विरोध गर्यो, त्यति बेला नेपाल पछाडि हट्यो। यो खालको नेपालको आन्तरिक मामिलामाथि हस्तक्षेप गर्ने, नेपाललाई आफ्नो खुट्टामा उभिन नदिने, नेपाललाई आफ्नो मुठीभित्र मात्र पार्ने यो खालको जालसाजी भारतबाट भएको छ र भारतीय एकाधिकार पुँजीबाट भएको छ भन्ने कुरा हामीले बुझेका छौँ। प्रकाशजी के छ, के खबर? हाम्रो पार्टीको केन्द्रीय सचिवज्यू आउनुहुने भएकोले मैले अलिकति तन्काउन खोजेको हुँ। मैले घडी पनि हेरिरहेको छु। यदि परिस्थिति मिल्यो भने म अलि अगाडि बढाउँछु, तपाईँहरूको धैर्य छ भनेदेखि यसलाई अगाडि बढाउने म प्रयास गर्दछु। अब मेरो विचारमा एक दुईवटा म बुँदा राखेर म टुङ्ग्याउने प्रयास गर्दछु। लामो समय धेरै जानु उपयुक्त होला जस्तो लागेन। जस्तै अबको आन्दोलनको विषयमा अलिकति छलफल गर्नुपर्ने जस्तो लाग्दछ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले सस्तो, सुलभ र वैज्ञानिक शिक्षाको नारा लगाएको स्थापनाकालदेखि हो। अहिलेसम्म केही भयो? भएको छैन। मैले हिजो पुरानो दस्तावेज हेरेँ। 8 विद्यार्थी सङ्गठनको आन्दोलन थियो, 2058 सालबाट सुरु भएको आन्दोलन थियो। त्यो आन्दोलनको सुरुवातदेखि नै हामी संलग्न थियौँ। त्यो आन्दोलनको क्रममा हामीले विद्यालय तहमा के सुधार गर्नुपर्दछ, उच्च मावि तहमा, अहिले त उच्च मावि भन्ने छैन, उच्च मावि तहमा सुधार गर्नुपर्ने के हो अनि उच्च शिक्षामा परिवर्तन गर्नुपर्ने के हो भन्ने विषयमा छुट्टा छुट्टै करिब करिब 40-50 बुँदामा हामीले मागपत्र पेश गरेका थियौँ। नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ पनि छ। त्यो मात्र होइन, अहिले शासक पार्टीहरू नेवी सङ्घ छ, अहिलेको अखिल छ भनौँ, एमालेको विद्यार्थी सङ्गठन अहिले सत्तामा छन् नि तिनीहरू, अनि पटक पटक सत्तामा जाने यो माओवादीको विद्यार्थी सङ्गठन पनि, तिनीहरू सबैले अहिले सत्तामा सरकारमा जाने सबै पार्टीका विद्यार्थी सङ्गठनहरू नेमकी हाम्रो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घ बाहेक तिनीहरू सरकारमा गएर गरे के हो? हामीले त्यो सबै मागहरू एकचोटि हेरौँ त, एउटा पनि पुरा भएको छैन, एउटा पनि। सबै माग हेर्नुहोला, तिनीहरूलाई अब खबरदारी गर्नुहोला, तिनीहरूलाई सचेत पार्नुहोला। अहिलेको विद्यार्थी सङ्गठनले गर्ने यो हो जस्तो लाग्दछ। उति बेला हामी सबै मिलेर मागपत्र पेश गरेको, उति बेला गरेको आन्दोलनमा चाहिँ उठाउने कुरा अनि गर्न पर्ने बेला, अधिकार आएको बेला काम नगर्ने, यो के हो? दोहोरो चरित्र होइन? यो दोहोरो चरित्र तिमीहरूले अपनाइरहेछौ भन्ने कुरा हामी उनीहरूलाई भन्न सक्दछौँ। त्यो हिसाबबाट वैज्ञानिक शिक्षाको त कुरै छैन, अहिले पनि पुरानै विधि प्रविधि हामीले अपनाइरहेछौँ। हामीले लामो समयदेखि भन्दै आएको उत्पादन श्रमसँग जोडिएको शिक्षा हो। उत्पादन श्रमसँग जोडिएको शिक्षा भने के हो भन्दाखेरि शिक्षा उत्पादनमुखी हुनु पर्यो, उत्पादन प्रणालीसँग जोडिनु पर्यो, व्यवसायसँग जोडिनु पर्यो, पेसासँग जोडिनु पर्यो, देशको समग्र उत्पादन प्रणालीमा शिक्षाले सहयोग गर्नु पर्यो। अघि मैले चीनको उदाहरण दिएँ, विद्यार्थी समेत खेत खलिहानमा गएर किसानलाई सहयोग गर्ने, धान काट्ने बेला धान काट्न सहयोग गर्ने, गहुँ काट्ने बेला गहुँ काट्न सहयोग गर्ने, अनि उनले धान र गहुँ पनि छुट्याउन सक्ने हुन्छ। आलु कहाँ फल्छ भन्दाखेरि बोटमा फल्छ, कता हो खोइ गोलबेडा जस्तो त फैला छैन त, फलेको त देखिनु पर्ने हो बोटमा भन्दै हिँड्ने विद्यार्थी होइन। आलु भने चिज यो यसो हेर्दा रुट जस्तो त्यो स्टेम हो, जरासँग जोडिया हुन्छ अनि माटोमा गाडिया हुन्छ, आलु खनेर निकाल्नु पर्ने हुन्छ, त्यति पनि थाहा नपाउने विद्यार्थी तयार पारेका छौँ। हो भनेदेखि हामीले अघि सुरुमा मैले भने घाँस र धान र घाँस छुटाउन नसक्ने विद्यार्थी तयार पारेर हुँदैन। यहाँको स्थानीय कुराहरू केही नचिन्ने नबुझ्ने, हाम्रो परम्परागत प्रविधिहरू छन्, परम्परागत ज्ञानहरू छन्, परम्परागत विज्ञान छ, त्यो सबै कुराहरू ल्याएर शिक्षामा राखिदिने हो भनेदेखि हाम्रो किसान पनि गुरु बन्न सक्दछ, हाम्रो मजदुर पनि गुरु हुन सक्दछ, यहाँको सिकर्मी डकर्मी पनि गुरु बन्न सक्नुहुन्छ, लगायत यहाँको सुनार अथवा यहाँको जुत्ता सिलाउने मान्छे पनि हाम्रो गुरु हुन सक्दछ। सबैलाई जो सिप सिकेका सिपका धनी मानिसहरू तिनीलाई नै हामीले गुरु थापना गरेर हामी विद्यालय सञ्चालन गर्न सक्दछौँ। त्यसो गरेको भए नेपालको शिक्षा नै धेरै अगाडि फड्कोमा आइसक्थ्यो। किनभने यो धेरै अगाडि बढेको देश हो, धेरै अगाडि बढेको। 300 वर्ष अगाडि यदि हेर्ने हो भनेदेखि पाँचतले मन्दिर तपाईँ उदाहरणको रूपमा पाउन सक्नुहुन्छ, अथवा भैरव मन्दिर भन्नुहोस्, अथवा दत्तात्रेय मन्दिर भन्नुहोस्, अथवा कुनै पनि यहाँको राजकुलोहरू अध्ययन गर्नुहोस्, अथवा यहाँको दहीको इतिहास पढ्नुहोस्, अथवा यहाँको रक्सीको अथवा जाँडको इतिहास हेर्नुहोस्, त्यो त विज्ञान प्रविधिको उत्पादन न हो। तर ती सबै कुराहरूलाई फालेर हामीले पश्चिमा शैलीको शिक्षालाई अनुकरण गऱ्यौँ, अन्धानुकरण गऱ्यौँ। त्यसले गर्दाखेरि हाम्रो शिक्षा प्रणाली पछाडि पर्यो। विदेशीले दिएको सुझावको आधारमा यो शिक्षा प्रणाली, यो नयाँ शिक्षा योजना भन्नुहोस्, 2007 सालमै परिवर्तन भइसक्ने बित्तिकै अमेरिकनहरू आएर नेपालको शिक्षा कस्तो हुनुपर्दछ भनेर डिक्टेट गरे। तिनीहरू नै शिक्षा त्यो अनुसन्धान त्यति बेलाको आयोग हुन्छ नि, शिक्षा आयोगको मुख्य मान्छे बनेर तिनीहरूले दिएको सुझाव अनुसार देशमा शिक्षाको बन्दोबस्त थालिएको हो। तपाईँलाई उदाहरण छ के भन्दाखेरि अहिले यो विद्यालयहरू समुदायमा हस्तान्तरण गर्ने भने जस्तै नेपालमा एक भाषा नीति अपनाउने सुझाव कसले दिएको भन्दाखेरि अमेरिकनहरूले दिएको। अमेरिकनहरूकै सुझाव, त्यो अमेरिकी शिक्षाविद भन्नेले दिएको सुझाव अनुसार जसरी बेलायतमा एउटा भाषा नीति अपनाइयो, या मेकौली मिनट्स भनेर भनिन्छ, बेलायतमा मेकौली भन्ने ब्रिटिसले दिएको सुझाव अनुसार इन्डियनहरूलाई माथि शासन गर्नको निम्ति के गर्ने त भन्दाखेरि यिनीहरूको त धेरै ठुलो संस्कार छ, संस्कृति छ, यिनीहरूको परम्परा छ, यसलाई निमित्यान्न पार्न सकिएन भनेदेखि हामी शासन गर्न सक्दैनौँ भनेर सबभन्दा पहिलो प्रहार केमा गरियो भन्दाखेरि शिक्षामाथि प्रहार गरियो। शिक्षामाथि प्रहार कसरी गरियो भन्दाखेरि इङ्ग्लिसाइजेसन भनेर भनियो, अङ्ग्रेजीकरण गर्ने, सबैलाई अङ्ग्रेजी पढ्न पर्ने बाध्य बनाउने, सबैलाई अङ्ग्रेजी संस्कृति बनाए एकदम राम्रो भन्ने कुरा देख्ने, चम्चा काँटाले खानु भनेको त राम्रो कुरा नै, पिज्जा बर्गर खानु भनेको राम्रो हो, उच्च घरानाको कुरा हो भन्ने कुराहरू प्रचार गरिदिएपछि सबैलाई अङ्ग्रेजी संस्कृति संस्कारमा भनौँ लिप्त बनाइसकेपछि कब्जा गर्न सकिन्छ भनेर भारतमा शिक्षा नीति बनाइयो। हेर्नुहोस्, अब नेपालमा के गरियो, त्यसैको ठ्याक्कै कपी गरेर नेपालमा पनि शिक्षा आयोग बनाउँदाखेरि अमेरिकनहरूले एउटा भाषा नीति, त्यही कारणले हेर्नुहोस् मातृभाषाहरू सबै लोप भए। नेपाल भाषाको अब अहिलेको यो जेनेरेसनलाई नेपाल भाषा बोल्न आउँदैन, तामाङ भाषा अहिले समाप्त हुँदैछ, अरू जति पनि भाषाहरू छ भनिया छ, आगामी 50 वर्ष पछाडि ती भाषाहरू पनि लोप हुने परिस्थिति छ। भाषा लोप हुने बित्तिकै ज्ञान मर्छ, विज्ञान मर्दछ। त्यो हिसाबबाट नेपालको शिक्षा नीति भनेको पश्चिमाले अथवा पुँजीवादी देशहरूले जे भन्यो त्यही गर्दाखेरि नेपालको शिक्षा व्यवस्था बिग्रिया हो, भत्किया हो। यो समुदायमा हस्तान्तरण गर्ने कुरा पनि हेर्नुहोस्, वर्ल्ड ब्याङ्कको त्यति बेलाको नेपाल प्रमुखले नेपालको मन्त्री, शिक्षा मन्त्री त्यति बेला के मैले बिर्सेँ, शिक्षा मन्त्रीलाई बोलाएर लौ हामी पैसा दिन्छौँ तर यो एउटा शर्त छ। अब नेपाली शासकहरूको के छ भन्दाखेरि पैसा भएपछि जस्तो खालको पनि शर्त मान्ने, एमसिसी बनाए जस्तै, अनि पैसा हामी दिन्छौँ तर एउटा शर्त के छ भन्दाखेरि यो विद्यालयहरू सबै समुदायमा हस्तान्तरण गर्ने। वर्ल्ड ब्याङ्कको पोलिसी नै के हो भन्दाखेरि निजीकरण गर्ने सबै। यो नौदारवाद भने पनि त्यही हो, राज्यले हेर्ने होइन है, शिक्षा जस्तो चिज हेर्ने होइन। जबकि शिक्षाले नै जनताको धारणा निर्माण गर्ने एउटा माध्यम मानिन्छ। विद्यालय कलेजले सेपिङ गर्छ विद्यार्थीलाई धारणा बनाउनको निम्ति, यो ठिक यो बेठिक भन्ने कुरा केले सिकाउँछ भन्दाखेरि पाठ्यक्रमले सिकाउँछ, पाठ्य पुस्तकले सिकाउँछ। अनि राज्य त्यहाँबाट हट्ने, समुदायलाई हस्तान्तरण गर्ने, यो निजीकरणको एउटा प्रोसेस हो भनेर नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले उति बेला नै बोल्यो। यो हिसाबबाट नेपालको एउटा शिक्षा नीति बनाउनको लागि विदेशीले सुझाव दिन्छ, दबाब दिन्छ। सुझाव र दबाबमा प्रभावमा परेर विदेशी को नक्कल गरिकन नेपालमा शिक्षाको बन्दोबस्त गर्ने जो प्रणाली हिजो थियो आज पनि कायम छ। यसमा चाहिँ हामीले विरोध गर्नुपर्ने आवश्यकता छ। निःशुल्क र अनिवार्य शिक्षाको कुरा छ। हेर्नुहोस्, 10 कक्षासम्म निःशुल्क गर्ने भन्ने कुरा संविधानमै उल्लेख छ, खोइ त अहिलेसम्म प्राप्त भएको छैन। दुई थरीको शिक्षाको विरोध गर्छौँ भनेर अखिल क्रान्तिकारीले आन्दोलन सङ्घर्ष लामो हडतालहरू गरे होइन, अरूले पनि गरे हुन्, हुँदैन भनेर अहिले पनि त्यसमा केही परिवर्तन गरेका छैनन्। राज्यले शिक्षामा लगानी गरेको छैन, पर्याप्त गरेको छैन। हामीले भन्यो नेपाल क्रान्तिकारी विद्यार्थी सङ्घले राम्रोसँग भनेको छ कि त्यसको लागि शिक्षाको बजेट बढाऊ। गर्यो के भन्दाखेरि एकचोटिको निम्ति शिक्षामा 17% बजेट छुट्यायो, त्यसपछि घट्दा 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 आएर अहिले 9-10% भन्दा शिक्षामा लगानी छैन। त्यो भन्नुको अर्थ के हो भन्दाखेरि शिक्षामा राज्यको कुनै मतलबै छैन। शिक्षामा हामीले के भन्यौँ, 24% लगानी गर्ने हो भने मात्र देशमा केही खालको गर्न सकिन्छ। तपाईँ अब कहाँ जाउँ, यहाँ टाढा त जानु पर्दैन, यहीँ काठमाडौँ उपत्यकाको पनि हालत राम्रो छैन, सरकारी विद्यालयहरूको हालत राम्रो छैन, अरू दूरदराज गाउँ पहाडको कुरा त गर्नै छोडौँ, त्यहाँको परिस्थिति अत्यन्त विकराल अवस्था छ। शिक्षक पाइँदैन, विशेष शिक्षकको कुरै छैन, विशेष शिक्षकको कुरै छैन, शिक्षकै उपलब्ध हुँदैन। सामान्य लेखपढ गरेको भनौँ न मानिसलाई। अनि अर्को कुरा, यहाँका शासक पार्टीहरूले आफ्नो मान्छे राम्रो मान्छे बनाएर शिक्षक पदमा भर्ती गर्ने काम गरेकै कारणले गर्दाखेरि शिक्षा एकदमै अस्तव्यस्त अवस्थामा गएको हो। यो विषयमा एकदमै जोरदारका साथ संविधान प्रदत्त हक अधिकार पनि हामीलाई नदिएको विरोधमा हामीले सङ्घर्षका गतिविधिहरू सञ्चालन गर्नुपर्दछ जस्तो लाग्दछ। त्यसैले समाजवाद उन्मुख संविधान भनेको छ। समाजवाद उन्मुख संविधानको अर्थ के हो? समाजवादी व्यवस्थामा त शिक्षाको सम्पूर्ण दायित्व राज्यले वहन गर्दछ हो भनेदेखि तपाईँ क्युबाको उदाहरण दिनुहुन्छ भनेदेखि हेर्नुहोस्, विश्वमा सबभन्दा राम्रो शिक्षा व्यवस्था मध्येमा क्युबाको शिक्षा व्यवस्था मानिन्छ। त्यहाँको मेडिकल साइन्स संसारकै सबभन्दा राम्रो मेडिकल साइन्स मानिन्छ। हामीले माने होइन, यो वर्ल्ड ब्याङ्कको तथ्याङ्क हेर्नुहोस् अथवा युनेस्को तथ्याङ्कहरू हेर्नुहोस्, त्यसको अनुसन्धानका रिपोर्टहरू हेर्नुहोस्, त्यसले त्यही भन्छ। यदि त्यस्तो हो भनेदेखि गर्नुपर्ने के हो त? त्यहाँ त केही समस्या छैन, विद्यार्थीले आफ्नो पढाइको निम्ति कहिले खर्च गर्नु परेन। पछि उत्तरदायी कसप्रति हुन्छ भन्दाखेरि राज्यप्रति नै हुन्छ। अहिले के हो त? 50 लाख, 60, 70, 80 लाख, 1 करोड रुपियाँ खर्च गरेर एमबिबिएस पढ्ने विद्यार्थीको ध्यान के हुन्छ, उद्देश्य के हुन्छ, लक्ष्य के हुन्छ, मनमा के हुन्छ, त्यो फिर्ता कसरी पाउने, त्यो ब्याज दरमा 10, 12, 15% ब्याज दरमा मैले लिएको लोन कहिले तिर्ने भन्ने त्यो चिन्ताले गर्दाखेरि उसलाई समस्यामा पार्दछ। यो खालको परिस्थिति भएको कारणले गर्दाखेरि राज्यलाई नै जिम्मेवारी दिनुपर्दछ भन्ने खालको समाजवादी अवधारणा हो। यो प्र्याक्टिस समाजवादी देशले गरेको छ हो भनेदेखि यदि हामी समाजवाद उन्मुख छौँ भनेदेखि, समाजवादी व्यवस्था उन्मुख छौँ भनेदेखि हामीले यो खालको बन्दोबस्त गर्नु आवश्यक छ भन्ने कुरा राख्दछु। म अर्को अतिथि आइपुग्नु भएको छ, म कुरा टुङ्ग्याउनेतिर लाग्दैछु। मैले अलि लामो बोलेँ, करिब 1 घन्टा बोलेछु। यहाँहरूको धैर्यको निम्ति धेरै धेरै धन्यवाद। म आफ्नो कुरा टुङ्ग्याउँछु। धन्यवाद।